नमस्ते, म गीता पौडेल, अनलाइन मार्केटर। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनलाइन बिजनेस, अनलाइन मार्केटिङको क्षेत्रमा आफ्नो भविष्य खोजिरहनु भएको छ। अनलाइन मार्केटिङको बारेमा धेरैभन्दा धेरै जानकारी लिन चाहनुहुन्छ भने हजुरहरूलाई मेरो भिडियोले सहयोग गर्नेछ। आज म अनलाइन मार्केटिङ के हो, अनलाइन मार्केटिङ क कसले गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई पुरा हेरिदिनु होला। अनलाइन मार्केटिङ के हो त? सजिलो भाषामा, सामान्य भाषामा बुझ्ने तरिकाले भन्दा हामीले पाँचवटा कुरा सम्झ्यौं या पाँचवटा कुरा बुझ्यौं भने अनलाइन मार्केटिङको परिभाषा बुझ्न सकिन्छ। जस्तो company, product, service, internet, marketing र सेल्स। जस्तो कि कुनै पनि कम्पनीको प्रोडक्ट र सर्भिसलाई इन्टरनेटको माध्यमबाट, इन्टरनेट भनेपछि सोसल मिडियाहरू, फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम आदि पर्यो, त्यसको माध्यमबाट मार्केटिङ गरेर, एडभर्टाइज गरेर सेल्स गरिने एउटा प्रोसेसलाई नै अनलाइन मार्केटिङ भनिन्छ। कुनै पनि कम्पनीको प्रोडक्ट र सर्भिसलाई इन्टरनेटको माध्यमबाट मार्केटिङ, एडभर्टाइज, प्रमोसन, प्रमोट गरेर सेल्स गरिने एउटा प्रोसेसलाई नै अनलाइन मार्केटिङ भनिन्छ। अब अनलाइन मार्केटिङ कहाँ गर्न सकिन्छ त? हामीसँग ल्यापटप र इन्टरनेट छ, केही गर्छु, केही नयाँ कुरो सिक्छु भन्ने आफूमा इच्छा शक्ति छ, जहाँबाट पनि गर्न सकिन्छ। इन्टरनेट र ल्यापटप चाहियो अनि हामीले म केही गर्छु भन्ने इच्छा शक्ति हुनु पर्यो, हामीले अनलाइन मार्केटिङ गर्न सकिन्छ। जसमा प्यासन हुनु पर्यो, मिसन हुनु पर्यो र भिजन हुनु पर्यो, उहाँहरूले अनलाइन मार्केटिङ गर्न सक्नुहुन्छ। जस्तै सोसियल मिडियाहरूमा जस्तो फेसबुकहरूमा टाइम वेस्ट गरिरहेको हुन्छ हैन, त्यसलाई चाहिँ हामीले सही सदुपयोग गरेर अनलाइन मार्केटिङ सिकेर हामीले त्यसलाई सही सदुपयोग गर्न सक्नेछौँ। अब अनलाइन मार्केटिङ क कसले गर्न सकिन्छ त? अनलाइन मार्केटिङ जोसँग खाली समय छ, केही गर्छु भन्ने सोचिरहनु भएको छ, अनलाइनमा अनलाइन मार्केटिङै अनलाइनमा पनि केही गर्छु भन्ने एउटा सोचिरहनु भएको छ, दृढ इच्छा शक्ति छ, केही सिक्छु भन्ने उहाँले जोस जाँगर छ, नयाँ नयाँ कुराहरू सिक्न उहाँ हौसित एउटा हौसला छ भनेदेखि उहाँहरूले सिक्न सक्नुहुन्छ। जस्तो विद्यार्थीहरूको लागि अनलाइन मार्केटिङ अति नै उपयोगी हो। जस्तो पढाइको कारणले गर्दाखेरि अफिसमा गएर काम गर्ने टाइम नमिलिरहेको बेलामा घरमै भएको ल्यापटप र इन्टरनेटलाई सदुपयोग गरेर अनलाइन मार्केटिङ सिकेर काम गर्न सकिन्छ। हाउसवाइफ घरको काम र बालबच्चाले गर्दाखेरि घरदेखि बाहिर अफिसमा गएर काम गर्ने टाइम असुविधाको कारणले घरमै रहेको ल्यापटप र इन्टरनेटलाई सदुपयोग गरेर अनलाइन मार्केटिङ गर्न सकिन्छ। जब होल्डर जसको चाहिँ अफिस टाइम हैन, अफिस टाइम पछाडि खाली रहेको समयलाई सदुपयोग गर्न सक्नुहुन्छ। बिजनेस ओनरहरूको लागि अनलाइन मार्केटिङ एकदमै अति नै उपयोगी हो। जस्तो आफैसँग कम्पनी हुन्छ, प्रोडक्ट र सर्भिस आफैसँग हुन्छ, त्यसलाई हामीले अनलाइन मार्केटिङ सिकेर सोसल मिडिया मार्केटिङ कसरी गर्ने भन्ने कुरा सिकेर चाहिँ हामीले त्यसलाई आफ्नो प्रोडक्ट र सर्भिसलाई मार्केटिङ गरेर, एडभर्टाइज गरेर, सेल्स गरेर आफ्नो कम्पनीलाई माथि उठाउन सकिने हुन्छ, सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरी नोटिफिकेसनलाई अन राखिदिनुहोस्।
जसबाट मैले भिडियोहरू अपलोड गर्ने बित्तिकै हजुरहरूसम्म चाहिँ नोटिफिकेसन आउनेछ। आगामी दिनमा महत्त्वपूर्ण भिडियोहरू, अनलाइन सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू लिएर आउने नै छु। यतिन्जेल मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.